मेरो नाम दीपक पटेल, म चाहिँ केराबारीबाट आएको हो। अनि आज मलाई धेरै खुसी लागिरहेको छ यो बिहान यहाँको बिचमा सङ्गति गर्नु पाउँदा। अनि आदरणीय पास्टर बाबुसँग चाहिँ म लामो समय उहाँसँग म छु अनि हामी एउटा टिममा रहेर प्रभुको कामहरू गरिरहेको छौँ। अनि म उहाँलाई एउटा गार्जियनको रूपमा म लिन्छु, जहिले पनि उहाँले मलाई प्रेरणा, उत्साह, हौसला दिइरहनुहुन्छ है। र उहाँको प्रेरणाद्वारा म प्रभुमा अगाडि बढ्ने मौका पाएको छु। आमेन। अनि प्रभुलाई धन्यवाद। म उहाँलाई धेरै आदर गर्छु, मेरो एउटा गार्जियनको रूपमा म उहाँलाई लिन्छु जहिले पनि। अनि हामीसँग टिममा रहेर लामो समयदेखि नै हामीहरू टिममा रहेर प्रभुको काममा अगाडि बढिरहेको छौँ। र आज तपाईँहरूको बिचमा मलाई यसरी इन्भाइट गर्नुभयो, म यस कारणले एकदमै खुसी छु। परमेश्वरलाई धन्यवाद होस्। र अनि मलाई एउटा कुरो याद आयो, जब यहाँको बिचमा बस्दै गर्दाखेरि धेरै पहिले एकजना साथीले मलाई एउटा स्टोरी अनि एउटा घटना उहाँले मलाई भन्नुभएको थियो। त्यही कुराहरू तपाईँहरूको बिचमा मलाई भन्न मन लाग्यो है। अनि एकजना मानिस, एउटा अत्यन्तै व्यस्तता बिजी मान्छे क्या, इन्टरनेसनल बिजनेसम्यान थियो त्यो मानिस, इन्टरनेसनल बिजनेसम्यान थियो मानिस। अनि धेरै जग्गामा उसले गएर मिटिङहरू एटेन्ड गर्ने अनि धेरै ठाउँहरूमा गएर आफ्नो व्यापारलाई अगाडि बढाउने व्यक्ति थियो। अनि एक दिन चाहिँ उसलाई आफ्नो ठाउँबाट अर्को जग्गामा जानुपर्ने पर्यो है, आफ्नो देशबाट अर्को कन्ट्रीमा मिटिङ गर्नको लागि जानु पर्यो। त्यो व्यक्ति यति व्यस्त मान्छे, ठुलो बिजनेसम्यानको मानिस। अनि एक दिन चाहिँ आफ्नो कन्ट्रीबाट अर्को कन्ट्रीमा जानको लागि उसलाई धेरै लामो समयदेखि उसले टिकटहरू बुक गर्छ, धेरै लामो समयदेखि त्यो जानको लागि टिकट बुक गरेर अनि जान्छ। जब ऊ जाने दिन आउँछ अनि उसको प्लेनको चाहिँ 10 बजेको टिकट थियो, प्लेन आफ्नो देशबाट अर्को कन्ट्रीमा जानको लागि 10 बजेको टिकट। अनि जब ऊ बेलैमा टाइममै आफ्नो ड्राइभरलाई राखेर अनि घरदेखि जब ऊ निस्किन्छ त्यो मानिस, अनि घरदेखि निस्किँदै गर्दाखेरि जान्छ जान्छ जान्छ, अब एयरपोर्ट पुग्न पुग्न लाग्छ है। अनि उसको प्लेन अब 10 बजेको फ्लाइट छ उसको फ्लाइट, तर अनि आफ्नो घरबाट ऊ छिटो निस्किन्छ आफ्नो ड्राइभरलाई साथमा कारमा राखेर। अनि बिचमा अचानक उसको कारको चक्का पङ्क्चर हुन्छ, कारको चक्का पङ्क्चर हुन्छ। अनि उसँग अर्को एक्स्ट्रा कारमा चक्का हुन्छ। अनि टायर अब अनि हतार हतार गरेर ड्राइभरले चेन्ज गरेर जान्छ। अनि फेरि त्यो मानिस जब कार बनाएर चक्का अर्को चक्का फेरेर जब एयरपोर्टतिर जान्छ, अनि एयरपोर्टतिर जाँदै गर्दाखेरि तर ऊ चढ्ने प्लेन चाहिँ आकाशमा उड्दै गरेको देख्छ। अनि धेरै निराश हुन्छ, फ्लाइट उसको डिले हुन्छ। त्यो मानिस धेरै निराश हुन्छ, धेरै चिन्तित हुन्छ। अनि त्यो मान्छे भन्छ, हे प्रभु, यदि तपाईँ साँच्चै नै तपाईँ ईश्वर हुनुभएको थियो भने, तपाईँ साँच्चै नै गड हुनुभएको थियो भने तपाईँले के यो प्लेनलाई 5 मिनटसम्म तपाईँ राखिदिन सक्नुहुन्न थियो? म यति साह्रो लामो समयदेखि मैले यो टिकट बुकिङ गरेँ, यति धेरै एक्सपिरियन्स गरेर मैले यो टिकटलाई बुकिङ गरेँ, तर आज म जान पाइनँ, महत्त्वपूर्ण मिटिङमा म जान पाइनँ भनेर त्यो मानिस रुन थाल्छ, चिच्याउन थाल्छ। गड तपाईँ, यदि तपाईँ साँच्चै नै हुनुभएको थियो भने त यो प्लेनलाई तपाईँले 10 मिनटसम्म राख्न सक्नुहुन्थ्यो भनेर त्यो मानिसले भन्छ। धेरै दुखित हुन्छ त्यो मानिस। अनि आफ्नो घरतिर त्यो मानिस फर्किन्छ। अनि घरतिर फर्किँदै गर्दाखेरि कोठामा जान्छ त्यो मानिस, धेरै निराश भएर बस्छ। उसले भन्छ, म यति लामो समयदेखि यो टिकट बुकिङ गरेँ तर म त्यो मिटिङमा जान पाइनँ भनेर धेरै त्यो मानिस चिन्तित हुन्छ। चिन्तित हुँदै गर्दाखेरि जब उसको सिटिङ रुममा बसेर त्यो मानिसले टिभी अन गर्छ, अनि टिभी अन गर्दै त्यहाँ यस्तो समाचार दिन्छ, अनि ठिक 10 बजे उडेको प्लेन चाहिँ यस्तो एउटा टापुमा गएर दुर्घटना भयो, सबै मान्छेहरूको मृत्यु भयो भनेर त्यो समाचारमा देखाउँछ। ऊ चढ्ने प्लेन चाहिँ, उसले टिकट गरेको प्लेन चाहिँ क्रास भएर चाहिँ सबै मान्छेहरू मरेको भनेर देखाउँछ त्यो टिभीमा चाहिँ। अनि त्यतिखेर उसले भन्छ, ओ गड, तपाईँ साँच्चै हुनुहुन्छ, तपाईँले साँचो ईश्वर हुनु रहेछ। यदि तपाईँले मलाई प्रेम नगर्नु भएको थियो भने प्रभु, तपाईँले मलाई माया नगर्नु भएको थियो भने आज म यहाँ हुने थिएन प्रभु, तर तपाईँ मलाई कति धेरै प्रेम गर्नु हुँदो रहेछ भनेर उसले रोएर त्यतिखेर परमेश्वरलाई आराधना गर्न थाल्छ। आमेन। उसले रोएर परमेश्वरलाई आराधना गर्न थाल्छ। यदि परमेश्वर तपाईँले मलाई चक्का, मेरो चक्का, गाडीको चक्कालाई पङ्क्चर नगरिदिनु भएको थियो भने प्रभु म त प्लेनमा चढ्ने थिएँ अनि म मर्ने थिएँ, आज म यो यहाँ ठाउँमा, म यो घरमा म हुने थिइनँ प्रभु, यदि म मरिसक्ने थिएँ, तर तपाईँले कति धेरै मलाई प्रेम गर्नुभयो, आज म तपाईँको प्रेमले गर्दा यहाँ छु भनेर उसले परमेश्वरलाई आराधना गर्न थाल्छ। उसले परमेश्वरलाई धन्यवाद दिन थाल्छ। आमेन। आज यस कारणले गर्दाखेरि यो बिहानी हामी एउटै कुरो परमेश्वरको प्रेमले आज यो बिहानी यहाँ छौँ। आमेन। हामी एउटै कुरो परमेश्वरको अनुग्रहको कारणले यो बिहानी यहाँ छौँ। अनि प्रभुलाई धन्यवाद, हाम्रो छोरीले यति शक्ति शक्तिशाली आराधना उसले लिडिङ गरिरहेको थियो। प्रभुलाई धन्यवाद होस्। म यति धेरै परमेश्वरको प्रेजेन्सलाई मैले महसुस गरिरहेको थिएँ, परमेश्वरको शक्तिशाली उपस्थितिलाई मैले महसुस गरिरहेको थिएँ। प्रभुलाई म एउटै कुरा भन्दै थिएँ, प्रभु आज म तपाईँको प्रेमले यो बिहानी यहाँ छु, प्रभु म तपाईँको मायाले गर्दा यो बिहानी म यहाँ छु, मैले परमेश्वरलाई भन्दै थिएँ। अनि प्रभुलाई धन्यवाद होस्, आजको यो बिहानी परमेश्वर हामीलाई उहाँको प्रेमले, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि, परमेश्वरको प्रेमको कारणले गर्दाखेरि यो बिहानी हामी यहाँ छौँ। अनि प्रभुलाई धन्यवाद होस्। र आउनुहोस् हामी परमेश्वरको वचनमा हामी जानेछौँ है। म धेरै लामो समय तपाईँको बिचमा म लिने छैन, म 30 मिनटसम्म म अन्त गरिसक्नेछु। हाम्रो सेवा ठिक 10 बजीसम्म है। हामी परमेश्वरको वचनलाई सुनौँ। हामी बहुत डिसिप्लिनको साथ परमेश्वरको वचनलाई हेर्नेछौँ। पवित्र आत्मा हाम्रो बिचमा अचम्मै प्रकारले गरिरहनु भएको छ अनि उहाँको बहुत अधीनतामा, उहाँको डरमा रहेर हामी परमेश्वरको वचनलाई हेरौँ ल। आउनुहोस् हामी भजन सङ्ग्रहबाट केही कुरालाई हेरौँ। आज भजन सङ्ग्रह 34लाई हामी हेरौँ ल। Thank you प्रभु। भजन सङ्ग्रह 34लाई हामी 5लाई हामी हेरौँ। आउनुहोस् त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ वचनको लागि। स्वर्गीय परमेश्वर प्रभु, यो बिहानी हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। पवित्र आत्मा, अब तपाईँको वचन हामी सुन्न लागिरहेको छौँ। तपाईँको वचनले प्रभु यो बिहानी हाम्रो बिचमा के भन्दै हुनुहुन्छ प्रभु, यो मेरो आवाज होइन हे पवित्र आत्मा, अब तपाईँको आवाज तपाईँ अब आफै बोल्नुहोस्। हालेलुया। तपाईँ हाम्रो बिचमा हिन्डुल गरिरहनु भएको छ। पवित्र आत्मा, हामी बहुत तपाईँको अधीनतामा रहेर, हामी एउटा डिसिप्लिनमा रहेर हामी तपाईँको वचनलाई सुन्न सकौँ। प्रभु धन्यवाद, मलाई विश्वास छ आजको वचनबाट तपाईँले हाम्रो बिचमा नयाँ काम गर्दै हुनुहुन्छ। पवित्र आत्मा, आजको वचनबाट हाम्रो जीवन तपाईँ ठुलो र बदलावलाई ल्याउँदै हुनुहुन्छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद होस्। अब सुरुदेखि अन्तिमसम्म यो वचनको अवधिमा तपाईँ पवित्र आत्माले आफै नै गाइड गर्नुहोस्, तपाईँ अब आफै बोल्नुहोस्। टोटल तपाईँको हातमा, यहाँ मेरो आवाज होइन हे पवित्र आत्मा, तपाईँको आवाज यहाँ। धन्यवाद माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी भजन सङ्ग्रह 34:5 हामी हेरौँ ल। यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिले झुक्ने छैन। आमेन। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिले झुक्ने छैन। मण्डली, यो वचन मलाई बहुत मनपर्छ है, बहुत मनपर्छ। अनि मैले जसै आदरणीय पास्टर बाबुले मलाई यो समय दिनुभयो अनि उहाँले मलाई मेसेज गर्नुभयो अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु कुन वचनको आवश्यक छ तपाईँले मलाई देखाउनुहोस्, तपाईँ मसँग बोल्नुहोस्, तपाईँ मसँग बोल्नै पर्छ, बोल्नै पर्छ प्रभु, तपाईँ मलाई देखाउनुहोस्। मेरो ट्यालेन्टले होइन, मेरो ज्ञानले होइन, मेरो बुद्धिले होइन प्रभु, तपाईँ पवित्र आत्मा तपाईँ बोल्नै पर्छ, तपाईँ बोल्नुहोस्, कुन वचनको आवश्यक छ भनेर मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। प्रभुले मलाई यो वचन दिनुभयो। अनि यो हप्ता चाहिँ म धेरै व्यस्त भएँ, केही कतिवटा कामले, ब्याङ्कको कामले गर्दाखेरि अलिक व्यस्त भएँ। अनि प्रभुलाई धन्यवाद होस्, यो वचन मलाई बहुत टच हुन्छ, यो वचनले मलाई बहुत मेरो हृदयहरू छुन्छ। अनि यहाँ भनेको छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिले झुक्ने छैन। आमेन है। परमप्रभुलाई हेर्ने व्यक्तिको जीवनमा उज्जवलता आउनेछ। परमप्रभुलाई हेर्ने व्यक्तिको जीवनमा चाहिँ कहिले पनि लाजले झुक्नु पर्ने छैन, उसको शिर चाहिँ शर्मले झुक्ने छैन भनेर वचनले भन्दछ। आमेन। उहाँलाई हेर्ने व्यक्तिको जीवनमा उज्जवल आउनेछ, उहाँलाई हेर्ने व्यक्तिको चाहिँ शर्मले शिर झुक्ने छैन। हालेलुया, आमेन। प्रभुलाई धन्यवाद होस्। अनि उहाँलाई हेर्ने व्यक्तिको जीवनमा चाहिँ त्यो अचम्मै प्रकारको एउटा उज्जवलता आउनेछ, अचम्मै प्रकारको एउटा बदलाव आउनेछ। अनि त्यो शर्मले शिरहरू कहिले पनि झुक्ने छैन भनेर वचनले भन्दछ। हालेलुया। अनि प्रभुलाई धन्यवाद होस्। अनि म यहाँको विषयमा केही गवाएर भन्न चाहन्छु। अनि एक दिन चाहिँ नि हाम्रो परिवार जब त्यतिखेर हामी प्रभुमा थिएनौँ, अनि हामी प्रभुमा त्यो समयमा थिएनौँ। अनि एक दिन हामी गाउँमा थियौँ, अनि गाउँमा पुरानो गाउँमा हामी बसेको थियौँ त्यो समयमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो बाबा हामी सानोमै हुनुहुँदाखेरि विदेश जानुभयो बाबा कमाउनको निम्ति।
अनि थुप्रै समय उहाँले कन्ट्याक्टहरू गर्नु भएन। अब काममा कति कुरा व्यस्तताले गर्दाखेरि उहाँले हामीलाई पैसा पनि पठाइदिन पाउनु भएन। अनि उहाँले हामीलाई छोडेर जाँदाखेरि 4 महिना मात्रै गाउँ छोडेर जानुभएछ बाबाले है। तर हामीलाई बहुत कठिन भयो खानाको निम्ति, बहुत गाह्रो भयो। हामीलाई दाजु हाम्रो बडाउले हामी कसैले पनि हामीलाई हेल्प गर्नु भएन त्यो गाउँमा, कसैले पनि हामीलाई सपोर्ट गर्नु भएन। अनि एक दिन चाहिँ मम्मी एउटा गुराँसे एउटा बाजे भनेको ठाउँमा जानुभयो। पहिलेदेखि कारोबार गर्नुहुँदो रहेछ उहाँहरूले चाहिँ, अनि पहिलेदेखि कारोबार गर्नुहुँदो रहेछ। अनि एक दिन जानुभयो मम्मी चाहिँ त्यहाँ चामलहरू माग्न, धेरै टाढो जानुपर्ने त्यहाँ चाहिँ, झन्डै हिँडेर 4 घन्टा लाग्थ्यो त्यो ठाउँमा पुग्नको लागि चाहिँ। अनि मम्मी त्यो रात आउन सक्नु भएन, चामल लिएर आउन सक्नु भएन। अनि हामी त्यो रात भोकै सुत्यौँ। मम्मी आउनुहुन्छ होला भनेर हामी धेरै आशा गऱ्यौँ, मम्मीले चामल लिएर आउनु भएन। हाम्रो बडाउ काका बडाउ कसैले दिनु भएन गाउँमा। अब त्यस्तै सबैजनासँग प्रायः अभावै हुन्थ्यो त्यो समयमा। अनि त्यस कारणले गर्दाखेरि हामी त्यो रात त्यतिखेर हामी भोकै सुत्यौँ। अनि भोलि बिहानै उठेर चाहिँ हामी मेरो दिदी र म, अनि हामी त्यो 4जना, मेरो जेठा दाजु अनि माइला दाजु अनि म अनि मेरो दिदी। तर जेठा दाजु चाहिँ अहिले बित्नुभयो है, बित्नुभयो उहाँ चाहिँ अहिले मर्नुभयो, उहाँ चाहिँ हामीसँग हुनुहुन्न। अनि मेरो दिदी र म चाहिँ अनि एउटा फुपूको फुपू, हाम्रो एउटा फुपू फुपू भन्थ्यो त्यो गाउँमा, अनि फुपू फुपू भन्थ्यौँ। अनि त्यो फुपूको घरमा गएर अनि एक दिन त हामी रातिको भोकै सुत्यौँ, तर बिहान त बहुत गाह्रो भयो नि त होइन। अब राति भोकै सुत्दाखेरि कति गाह्रो हुन्छ। अनि बिहान चाहिँ हामी उठिकन दिदी र मेरो दिदी र म चाहिँ एउटा फुपूको घरमा चामल माग्न गयौँ। अनि हामीले भन्यौँ, फुपू हामी धेरै भोकै छौँ, राति पनि हामीले केही खान सकेनौँ। अनि हाम्रो मम्मी चाहिँ हिँड्दै जानुभएको चामल लिनको लागि, तर पानीहरू परेर उहाँ खोला बढेर आउन सक्नु भएन। फुपू हामीलाई 4 माना चामल दिनुहोस् न भनेर हामीले उहाँसँग माग्यौँ। त्यो फुपूले चामल त दिनुभयो, ए हो तिमीहरू भोकै छौ भनेर भन्नुभयो। अँ फुपू हामी भोकै छौँ, ल ठिक छ तिमीहरूले 4 माना चामल लगेर भात पकाएर खाऊ भनेर भन्नुभयो। त्यो फुपूले चामल त दिनुभयो, अनि त्यो फुपूले चामल त दिनुभयो, तर उहाँले त्यो चामल फेरि फिर्ता दिनुभयो क्या। त्यो मङ्गलबारको दिन के पर्दो रहेछ, उहाँले बार नहुँदो रहेछ। ए आज त मङ्गलबार हो, मैले त कसैलाई केही दिनु हुँदैन, त्यो चामल ल्याउ ल्याउ भनेर उहाँले फिर्ता चामल लानुभयो। अनि फेरि पनि हामीले त्यो डालोमा त्यो चामल बनायौँ। अनि दाजु र मेरो माइला दाजु र मेरो दाजु चाहिँ अनि यस्तो बर्खाको टाइम थियो, अनि फर्सीको सब्जीहरू बन्डाको सब्जीहरू पकाएर बसिरहनु भएको रहेछ, भाइहरूले चामल ल्याउँछ मागेर भनेर है, अनि पकाएर बसिरहनु भएको रहेछ, अनि पकाएर बसिरहनु भएको रहेछ। अनि हामीले त्यतिखेर चामल ल्याएनौँ। अनि धेरै आशा गर्नुभयो उहाँले चामल ल्याउँछ भनेर, तर त्यतिखेर फुपूले चामल फिर्ता लिएर जानुभयो। त्यतिखेर फुपूले चामल फिर्ता लिएर जानुभयो। अनि हामी त्यतिखेर आयौँ, दाजुले जुन सब्जीहरू बनाउनु भएको रहेछ, हामी त्यो सब्जीहरू खायौँ, त्यो सब्जीहरू खायौँ हामीले। तर मम्मी पर्सिपल्ट मात्रै आउनुभयो, खोला यति ठुलो खोला बढेर मम्मीले पर्सिपल्ट चामल ल्याउँदा हामी 2 दिन चाहिँ हामी भोकै बस्यौँ, हामी भोकै बस्यौँ त्यो रात चाहिँ दुई रात भोकै बस्यौँ हामी। अनि परमेश्वरलाई धन्यवाद होस् होइन मण्डली। अनि यो जब आज हाम्रो परिवारले परमेश्वरलाई हामीले हेर्ने निर्णय गऱ्यौँ मण्डली, परमेश्वरलाई हामीले हेर्ने निर्णय गऱ्यौँ, परमेश्वरले हाम्रो जीवनमा उज्जवलता ल्याउनु। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो जीवनमा परमेश्वर ठुलो एउटा उज्जवलतालाई परमेश्वरले ल्याउनु भयो। म त्यो दिन अझै पनि म सम्झिन्छु, त्यो दिनलाई म अझै पनि सम्झिन्छु, म कहिले बिर्सिन्न। परमेश्वरले त्यो परिस्थितिबाट परमेश्वरले हाम्रो परिवारलाई त्यो ठाउँबाट परमेश्वरले यसरी हाम्रो जीवनमा ल्याउनु भयो। अनि जब हाम्रो परिवारले परमेश्वरलाई हेर्ने निर्णय गरौँ मण्डली, जब हामीले उहाँले हेऱ्यौँ, जब उहाँलाई जुन दिनदेखि हामी उहाँलाई हेर्ने निर्णय गऱ्यौँ, आजसम्म परमेश्वरले हामीलाई एउटा ब्लेसमा राख्नुभयो। आमेन। परमेश्वरले एउटा हामीलाई आशिषमा राख्नुभयो, उहाँले प्रशस्तमा राख्नुभयो परमेश्वरले। र वचनले के भन्छ कि उहाँलाई हेर्ने उज्जवल र तिनीहरूको शिर शर्मले झुक्ने छैन। हालेलुया। उहाँलाई हेर्ने उज्जवल हुनेछ र तिनीहरूको शिर शर्मले कहिले झुक्ने छैन। अनि मलाई त्यो दिन धेरै याद आउँछ। मैले अहिले पनि बसेर म आराधना गर्दै गर्दाखेरि परमेश्वरको कुरालाई मैले याद गरिहालेँ। आमेन। तर जुन दिन परमेश्वरलाई मण्डली आज हामीले परमेश्वर हाम्रो जीवनमा उज्जवलता ल्याउनु। मलाई अझै याद छ त्यो दिन 2 दिन भोकै बसेको कुराहरू। अनि आज जब हाम्रो परिवार परमेश्वरलाई हेर्ने निर्णय गर्नु पर्यो। परमेश्वरलाई जब जुन दिनदेखि हामीले परमेश्वरलाई मलाई हेर्ने निर्णय गर्यौँ, आजसम्म परमेश्वरले हामीलाई लाजमा राख्नुभयो। आमेन। परमेश्वरले आजसम्म हामीलाई शिरलाई झुक्न दिनुभएको छैन। आजसम्म परमेश्वरले हामीलाई शिरलाई झुक्न दिनुभएको छैन। त्यस कारणले जब उहाँलाई हेर्छौँ मण्डली, हाम्रो जीवनले परमेश्वरले यो उज्जवलतालाई परमेश्वर ल्याउनुहुनेछ, यो खुसीलाई परमेश्वर ल्याउनुहुनेछ, यो आनन्दलाई परमेश्वर ल्याउनुहुनेछ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। र अनि एक दिन फेरि त्यस्तै भयो, मेरो भतिज, मेरो बाबु सानै थियो। अनि हामी त्यो गाउँबाट हामी तल बजारमा आइसकेको थियौँ। त्यो समयमा चाहिँ हामी तल आएर भाडामा बसेको थियौँ। अनि मेरो बाबु, मेरो जेठा दाजुको बाबु 1.5 वर्षको हुँदाखेरि चाहिँ दाजु बित्नुभयो है, दाजु बित्नुभयो। अनि भाउजू विदेश जाने निर्णय गर्नुभयो। अभाव थियो, खाँचो थियो। भाउजू फेरि पनि अब म भाइ, अब म विदेश जान्छु, अब तपाईँको दाजु पनि छोडेर मलाई छोडेर संसार छोडेर जानुभयो, उहाँ मर्नुभयो, अब म कसरी यो बाबुलाई पाल्ने, कसरी स्याहार पोषण गर्ने, अब तपाईँहरूको जिम्मामा दिएर म यो बाबुलाई छोडिकन म विदेश जान्छु भनेर उहाँले भन्नुभयो। अनि हुन्छ भाउजू, ठिक छ, तपाईँ जानुहोस् विदेश भनेर हामीले भन्यौँ। अनि भाउजू विदेश जानुभयो। अनि भाउजू विदेश गइसकेपछि धेरै लामो समय पछाडि उहाँले पैसाहरू पठाउनु पाउनु भएन। अनि बाबुलाई सानै अनि नर्सरीदेखि लगभग त्यतिखेर वान केजी होइन, वानमा पढ्दै पढ्दै गर्दाखेरि पुगेको थियो। अनि हामीले त्यो नानीको नि फी कहिले पनि हामी तिर्न सकेनौँ। त्यतिखेर त्यो नानीको फीहरू तिर्ने हामीलाई सम्भवै भएन, बहुत अभाव थियो, खाँचो थियो त्यो समयमा। अनि हामीले पहिलो एक्जामको फी पनि तिर्न पाएनौँ, दोस्रो सेकेन्ड तिर्नमा लास्ट एक्जामको दिन चाहिँ अनि पैसा नदिकन चाहिँ एडमिट कार्ड नदिँदो रहेछ होइन। अनि एडमिट कार्ड चाहिँ दिएन त्यतिखेर। अनि नानी रुन थाल्यो, अङ्कल मलाई एडमिट कार्ड मागिदिनुहोस् न, एडमिट कार्ड मागिदिनुहोस् भनेर भन्छ उसले। मैले भने बाबु अब तिम्रो फी तिर्नुपर्छ अनि मात्रै एडमिट कार्ड दिन्छ, तर म त हामीसँग फी तिर्ने पैसा छैन, कसरी तिर्नु भनेर नानी रुन थाल्यो। त्यतिखेर सानो नानी 2-3 वर्षको नानी रुन थाल्यो, अङ्कल म एक्जाम दिनुपर्छ, मेरो फी तिर्नु तपाईँहरूले भनेर नानीले भन्यो। तर अब उसको एक्जाम आउन लाग्यो। मैले प्रभुलाई यही भने, प्रभु तपाईँले लाज पार्नु, म तपाईँलाई हेर्छु, म तपाईँमाथि ट्रस्ट गर्छु प्रभु भनिकन मैले प्रार्थना गर्न थालेँ। त्यतिखेर मैले प्रभुलाई हेरिरहेको छु, प्रभुलाई भनिरहेको छु, प्रभु तपाईँले नानीको फी तिर्नु जुटाउनु पर्छ, जुटाउनै पर्छ तपाईँले भनेर मैले प्रभुलाई हेरिरहेको थिएँ। प्रभुलाई मैले त्यो कुराहरू भनिरहेँ। अनि नानीको एक्जाम आउन 2 दिन मात्रै बाँकी छ। कहिले नचिनेको मान्छे आएर पैसा दिएर जानु। हालेलुया। कहिले पनि नचिनेको मान्छेले आएर बिहानै आएर उहाँले 3000 पैसा दिएर जानुभयो। आमेन। हालेलुया। परमेश्वरले त्यहाँ हामीलाई लाजमा पार्नु भएन, परमेश्वरले हाम्रो शिर झुक्न दिनु भएन। नानी रोइरहेको थियो, अङ्कल म एक्जाम दिनुपर्छ, मेरो एडमिट कार्ड ल्याइदिनुहोस् न मलाई। सबै साथीले एडमिट कार्ड ल्याइसक्यो, तर खै मेरो एडमिट कार्ड अङ्कल मलाई एडमिट कार्ड ल्याइदिनुहोस् प्लिज भनेर नानी रोइरहेको थियो। मेरो बाबु मेरो दाजुको छोरा रोइरहेको थियो, तर एडमिट कार्ड लिनको लागि हामीसँग पैसा थिएन। तर एउटै कुरो प्रभुलाई हामी हेरिरहेको थियौँ। प्रभुलाई मैले भनिराखेँ, प्रभु तपाईँ जुटाउनुहुन्छ, तपाईँ जुटाउनुहुन्छ भनेर। कहिले पनि नचिनेको मान्छे अचम्मै त्यो मेरो जीवनमा एउटा यस्तो अचम्मको घटना है। कहिले पनि उसलाई हामीले देख्दैनौँ त्यो मान्छेलाई, कहिले पनि हामीले उसलाई त्योभन्दा अगाडि देखेको थिएनौँ। तर त्यो मान्छे आएर हाम्रो घरमा आएर, त्यति हामी भाडामा बस्थ्यौँ, अनि त्यतिखेर आएर उहाँले हामीलाई पैसा दिएर यसो भनेर दिकाल्नुभयो कि यो पैसा चाहिँ यो नानीको फी तिर्नको लागि लिएर जानुभयो। आमेन। के तपाईँ विश्वास गर्नुहुन्छ? हालेलुया। अनि यस कारणले गर्दाखेरि जब जब तपाईँ र मलाई हेरिरहन्छौँ नि, जब जब उहाँलाई तपाईँमा ट्रस्ट गर्छौँ, जब जब उहाँलाई तपाईँ हेर्छौँ, आज उहाँले हाम्रो शिरलाई चाहिँ परमेश्वर शर्ममा झुक्न दिनुहुने छैन। आमेन। हामीलाई लाजमा परमेश्वरले पर्न दिनुहुने छैन, हाम्रो शिरलाई झुक्न दिनुहुने छैन। यो कुरा चाहिँ मलाई बिलिभ गर्ने, आज जब उहाँलाई हेर्ने व्यक्तिहरूले चाहिँ, आज मलाई हेरिरहने व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले यो उज्जवलता परमेश्वर ल्याउनु हुनेछ। हालेलुया। परमेश्वरले खुसीलाई परमेश्वर ल्याउनु हुनेछ, यो बदलावलाई परमेश्वरले ल्याउनु हुनेछ मण्डली। र यस कारणले आज हामी यो निर्णय गरौँ प्रभुलाई, प्रभु म तपाईँलाई हेरिरहेको छु। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद होस्। र आउनुहोस् हामी तल पनि एउटा वचनलाई हेरौँ ल। भजन सङ्ग्रह 34:10 पनि हेरौँ त। यहाँ जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। हालेलुया। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया। प्रभुलाई धन्यवाद। अघि यहाँ पाँचले भन्छ कि उहाँलाई हेर्नेहरूको जीवन उज्जवल आउनेछ र तिनीहरूको शिर शर्मले झुक्ने छैन भनेको छ। अनि यहाँ तल भनेको छ जवान सिंहहरू कमजोर होलान् र तिनीहरू बगाउँछन्, तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया। उहाँलाई खोज्नेहरूको जीवनमा चाहिँ कुनै उत्तम कुराको अभाव हुँदैन। उहाँलाई हेर्ने व्यक्तिहरूको जीवनमा, उहाँलाई खोज्ने व्यक्तिहरूको जीवनमा चाहिँ कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो जीवनमा बेस्ट कुराहरू परमेश्वरले दिनुहुनेछ। प्रभुलाई धन्यवाद होस्। अनि एक दिन म दुबई गएँ, अनि परमेश्वरको दासलाई पनि थाहा छ यो कुरा। म त्यतिखेर सेवकाईमा थिएँ, सेवकाईमा प्रभुको काममा थिएँ। अनि मैले सबै कुरालाई छोडेर म दुबई जाने निर्णय गरेँ। अनि दुबई गइसके पछाडि केही कामहरू गर्दै गएँ, केही कामहरू गर्दै गएँ। र परमेश्वरले अनि मेरो जीवनमा एउटा ठुलो एउटा मिराकल गर्नुभयो प्रभुले। त्यतिखेर चाहिँ म भाडामै बस्थेँ त्यतिखेर चाहिँ है, तर मैले त सोचेकै थिइनँ कहिले पनि म त केराबारी बजारमा म जग्गा किनेर घर बनाउँछु भनेर सोचेकै थिइनँ। तर परमेश्वरले मलाई जग्गा दिनुभयो, परमेश्वरले मलाई घर बनाइदिनु भयो। भाडामा बस्दा पनि प्रभुको दास जानुभएको छ। अनि अहिले मैले एउटा सानो घर बनाउँदा पनि म प्रभुको दास पुग्नु भएको छ। अनि उहाँलाई खोज्ने व्यक्तिको चाहिँ परमेश्वर उत्तम कुरा दिनुहुनेछ। हामी मलाई हेर्ने व्यक्तिको जीवनमा उज्जवलता आउनेछ। मैले कहिले सोचिनँ कि म केराबारी बजारमा आएर म एउटा जग्गा किन्छु भनेर, यहाँ म घर बनाउँछु होला भनेर मैले कहिले सोचेको थिइनँ। तर परमेश्वर त्यो गाउँबाट निकालिकन, त्यो पहाडबाट निकालिकन परमेश्वरले एउटा बजारमा जग्गा किन्ने मौका दिनुभयो। र अहिले मैले सानो एउटा घर बनाएको छु। हामी यो चाहिँ सबै कुरो परमेश्वरले दिनुभएको मेरो जीवनमा। यो चाहिँ परमेश्वरले मेरो जीवनमा मेरो लागि त उत्तम कुरा हो मण्डली, त्यो मेरो लागि त बेस्ट कुरा हो। मैले 7 तले 5 तले घर बनाउन नसकेँ, तर मेरो लागि एउटा सानो घर छ, त्यो चाहिँ मेरो लागि उत्तम कुरा हो। हामी यो चाहिँ परमेश्वरले दिनुभएको मेरो जीवनमा, किनभने उहाँलाई खोज्ने व्यक्तिको जीवनमा कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि मैले दुबईबाट पनि थुप्रै कोसिस गरेँ। त्यतिखेर मेरो सेलेरीहरू कम्ती आउँथ्यो अनि कति ऋणहरू पनि थियो। अनि मैले प्रभुलाई यसरी भनेँ, प्रभु अब मलाई माल्टा जान दिनुहोस्, यो ठाउँबाट म माल्टा जानेछु भनेर मैले प्रभुलाई भनेँ। म माल्टा जान्छु प्रभु यहाँबाट भनेँ। मैले माल्टाको लागि कोसिस गरेँ, तर माल्टाको लागि मेरो रिजेक्ट भयो, मेरो भिसाहरू लागेन, रिजेक्ट भयो। त्यतिखेर म असफल भएँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु म फेरि पोल्यान्ड जान्छु, म यहीँबाट दुबईबाट ट्राई गर्छु भनेर मैले प्रभु दासलाई पनि विषयहरू राखेँ। म एभ्रिथिङ मेरो विषयहरू मलाई सेयर गर्छु। उहाँले धेरै प्रार्थना गरिन्छ मेरो लागि। अनि मैले उहाँलाई पनि भनेँ, पास्टर बाउ म पोल्यान्ड जाँदैछु, मेरो लागि प्रार्थना गर्नु। धेरै प्रार्थना गरिदिनु भयो। पोल्यान्डबाट म रिजेक्ट भयो, पोल्यान्डबाट म रिजेक्ट भयो, माल्टाबाट रिजेक्ट भयो। अब 10,000 दिराम, दुबईको 10,000 दिराम भनेको नेपालको 4 लाख रुपियाँ लस भयो, दुई ठाउँबाट रिजेक्ट भयो। अनि मैले प्रभुलाई भनेँ, प्रभु आज म यत्रो ऋण छु म अलरेडी, प्रभु मैले यो 4 लाख नेपालको 4 लाख चाहिँ मैले नेपालमा पठाएको थिएँ भनेपछि म ऋणहरू किन पाउँथेँ? प्रभु किन मेरो दुई ठाउँबाट रिजेक्ट भयो, किन मेरो ठाउँबाट दुई ठाउँबाट रिजेक्ट भयो प्रभु, किन म जान पाइनँ? एटलिस्ट तपाईँले मलाई दुई ठाउँबाट एक ठाउँ चाहिँ ढोका खोलिदिएको हुन्थ्यो प्रभु, म जान्थेँ। 10जनाले एप्लाई गरेको ठाउँमा अरू साथीहरू गयो, मेरो रिजेक्ट भयो, म जान पाइनँ। प्रभुलाई मैले फास्टिङ बसिकन भनेँ, प्रभु अब म के गर्नु, यत्रो ऋणहरू छ, दुबई मेरो सेलेरी कम्ती छ, म के गर्नु भनेर मैले प्रभुलाई प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। प्रभुलाई मैले हेरिरहेँ, प्रभुलाई मैले भनिरहेको कुराहरू। अनि जब म नेपाल आएँ मलाई अचम्मै लाग्यो, तर आज परमेश्वरले मलाई युएसको ढोका खोलिदिनु। आमेन। माल्टा प्रभुको योजना होइन रहेछ, पोल्यान्ड जानु प्रभुको योजना होइन रहेछ, तर परमेश्वरको त म युएस जानु प्रभुको योजना रहेछ। हालेलुया। आज परमेश्वरले युएसको ढोका प्रभुले मेरो लागि खोलिदिनु भयो। मण्डली, प्रभुले मलाई युएस लाँदै आउनुहुन्छ। आमेन। यो चाहिँ एउटै कुरो परमेश्वरले मलाई हेरेको कारणले गर्दाखेरि, यो चाहिँ एउटै कुरो परमेश्वरले मलाई खोजिरहेको कारणले गर्दा, मैले परमेश्वरलाई हेरिरहेको कारणले गर्दाखेरि, परमेश्वरलाई खोजिरहेको कारणले गर्दाखेरि परमेश्वरले यो ढोकाहरू प्रभुले खोल्नुभयो। हालेलुया। परमेश्वरले ढोकाहरू खोल्नुभयो। त्यतिखेर म माल्टाको मेरो रिजेक्ट हुँदाखेरि म धेरै रोएँ। त्यतिखेर मेरो साथीहरू गयो, प्रभु तर म किन जान पाइनँ भनेर म धेरै रोएँ। त्यो समयमा पोल्यान्डको लागि मैले ट्राई गरेँ, धेरै रोएँ म त्यो समयमा, तर म साहस गरेँ। प्रभुलाई मैले धेरै त्यो कुरा मैले प्रभुलाई भनेँ, प्रभु यो माल्टा र पोल्यान्ड भन्दा तर मलाई विश्वास छ तपाईँ परमेश्वरले मेरो जीवनमा बेस्ट कुरा दिनुहुन्छ भनेर मैले घोषणा गरेँ। तर आज परमेश्वरले मलाई युएसको ढोका खोल्नुभयो। आमेन। परमेश्वरले युएसको ढोका खोल्नुभयो। अनि यो समयमा चाहिँ मेरो अब 17 तारिक मेरो फाइनल इन्टरभ्यू छ। मण्डली तपाईँले प्रार्थना गर्नुहोस्। यो 17 तारिक चाहिँ मेरो फाइनल इन्टरभ्यू छ। अनि मैले अलरेडी पहिले इन्टरभ्यू दिइसकेको छु। अनि यो 17 तारिक चाहिँ मेरो फाइनल इन्टरभ्यु छ, त्यसपछि टिकट हुन्छ। आमेन। हालेलुया। अनि प्रभुलाई धन्यवाद होस्। उहाँलाई खोज्ने व्यक्तिको जीवनमा, उहाँलाई हेर्ने व्यक्तिको जीवनमा चाहिँ के हुनेछ? उज्जवलता आउनेछ। उहाँलाई खोजिरहने व्यक्तिको जीवनमा के हुनेछ? उत्तम कुरा हुनेछ। हालेलुया। उत्तम कुरा परमेश्वरले दिनुहुनेछ, बेस्ट कुरा परमेश्वरले दिनुहुनेछ। अनि एउटा कुरो के छ भने मेरो कम्पनीमा त्यो दुबईमा मेरो कम्पनीमा मेरो साथीसँग मैले काम गर्थेँ, हामी सँगै गएको थियौँ त्यो साथीसँग चाहिँ है। अनि त्यो साथीको चाहिँ अब ऋणहरू केही रहेन रहेछ, मलाई चाहिँ पैसाहरू इन्कम गर्ने, ब्यालेन्स गर्ने कुराहरू राखिरहने त्यो कुरा चाहिँ गर्नुभएछ उहाँले। अनि त्यतिखेर भर्खर भर्खर आइफोन निस्केको थियो, त्यो समयमा भर्खर भर्खर आइफोन निस्केको थियो। अनि उहाँले चाहिँ आइफोन किनेर मलाई देखाउनु भयो क्या, आइफोन किनेर मलाई देखाउनु भयो उहाँले चाहिँ। अनि मेरो थोरै मोबाइल थियो, तर मेरो कतिवटा अभावले गर्दाखेरि मैले राम्रो मोबाइल किन्न सकिरहेको थिइनँ।
राम्रो मोबाइल किन्न सकिरहेको थिइनँ। अनि उहाँले चाहिँ आइफोन मोबाइल किन्नु भएछ, मलाई पनि कस्तो इच्छा लाग्यो त्यो कुराहरू, वाउ मैले पनि आइफोन चलाउन पाए त हुन्थ्यो भन्ने खालको एक प्रकारको त्यो मलाई म इमेजिन गर्ने त्यो कुराहरू मैले सोचेँ त्यो त्यतिखेर, तर मैले किन्न सकिरहेको थिइनँ, किनभने मेरो ऋण थियो। मैले सेलेरी आउँदै पछि मैले पैसाहरू पठाउनु पर्थ्यो घरमा है, घरमा पैसाहरू पठाउनु पर्थ्यो। मैले इच्छा गरेँ त्यो कुरा चाहिँ मैले चलाउन पाएँ त्यो प्रभु भनिकन मैले प्रभुलाई भनेँ त्यतिखेर, मैले पनि त्यो पैसा मैले पनि त्यो फोन किन्न पाएँ हुन्थ्यो प्रभु भनेर मैले प्रभुलाई भनिरहेको थिएँ। तर परमेश्वरले मलाई यो गिफ्टको रूपमा यो आइफोन दिनुभयो। आमेन। हालेलुया। यो मैले किन्नु परेन, यो गिफ्ट हो। तपाईँलाई मैले यो आइफोन मैले किनेको छु भनेर देखाएको होइन है, फेरि यो मेरो लागि आशिषको कुरा हो भनेर देखाएको। आइफोन त नर्मल हो, सबै मान्छेको हातमा हुन्छ, तर मैले सोचेको थिइनँ कि मैले चलाउँछु भनेर, तर परमेश्वरले मलाई गिफ्ट दिनुभयो। हालेलुया। अनि यस कारणले गर्दाखेरि वचनले यही भन्छ, जवान सिंह कमजोर होला र तिनीहरू भगाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया। कुनै उत्तम कुराको अभाव हुँदैन। अनि वचनले भन्छ, उहाँलाई हेर्नेहरू चाहिँ उज्जवल हुन्छन् र तिनीहरूको शिर चाहिँ शर्मले झुक्ने छैन। हालेलुया। राजेश मण्डली, हामी जब उहाँलाई हेर्ने गर्छौँ मण्डली, जब उहाँलाई खोजिरहन्छौँ, परमेश्वरले हाम्रो जीवनमा यो उज्जवलतालाई परमेश्वर ल्याउनुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा बेस्ट कुरा परमेश्वरले दिनुहुनेछ, उत्तम कुरा परमेश्वरले हाम्रो जीवनमा दिनुहुनेछ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। र आउनुहोस् हामी एउटा अन्तिम वचनलाई हामी हेरौँ ल, अनि यहाँदेखि छुटौँ। रोमी 10:11 हामी हेरौँ त। यहाँ यसरी भनेको छ रोमी 10:11 धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। आमेन, हालेलुया। उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। अघि भजनसङ्ग्रह पुस्तकले भनेको थियो, उहाँलाई हेर्नेहरू उज्जवल हुनेछन् र तिनीहरूको शिर शर्मले झुक्ने छैन। अहिले यहाँ भनेको छ, उहाँमाथि भरोसा गर्ने कोही लाजमा पर्ने छैन। आमेन, हालेलुया। मण्डली, हामी लाजमा पर्ने छैनौँ, हाम्रो शिरहरू शर्मले झुक्ने छैन कहिले पनि। हाम्रो जीवनमा उत्तम कुरा परमेश्वर राखिदिनु भएको छ। हालेलुया। परमेश्वरले हाम्रो जीवनमा बेस्ट कुराहरू परमेश्वरले राखिदिनु भएको छ। जब जब कि हामी उहाँलाई हेर्छौँ, जब जब कि हामी उहाँमा भरोसा गर्छौँ, हामी लाजमा पर्ने छैनौँ। आमेन, हालेलुया। अघि नै म कति त्यतिखेर लाजमा पर्न लागेको थिएँ नि त, मेरो बाबुको मैले, मेरो भतिजको मैले फी तिर्न नसकेको कारणले गर्दाखेरि। तर एउटै कुरो मैले उहाँलाई ट्रस्ट गरेँ, एउटै कुरो मैले उहाँलाई हेरिरहेँ। कहिले नचिनेको व्यक्ति आएर उहाँले 3000 पैसा दिएर जानुभयो। आमेन। किनभने परमेश्वरले कहिले कोहीलाई लाजमा पर्न दिनुहुनेछ। परमेश्वरले हाम्रो शिरलाई परमेश्वर दिनुहुनेछ। राजा यस कारणले हामी यही निर्णय गरौँ प्रभुलाई, यसरी भनौँ प्रभुलाई, प्रभु म तपाईँलाई हेरिरहन्छु। जब हामी मत्तीको पुस्तकमा मत्ती 14:15 हामी पाउँछौँ अध्यायमा, जब त्यहाँ यीशु पानीमाथि हिँडेको कुरा हामी पाउँछौँ नि होइन, यीशु पानीमाथि हिँडेको कुराहरू पाउँछौँ। अनि त्यतिखेर जब पत्रुसले पनि भन्यो, प्रभु मलाई आउन दिनुहोस्, पानीमाथि आउन दिनुहोस्, म पनि पानीमाथि हिँड्न चाहन्छु भनेर पत्रुसले भन्यो। अनि प्रभुले भन्नुभयो, आओ तिमी भनेर प्रभु यीशुले भन्नुभयो। जब पत्रुस पानीमाथि हिँड्दै गर्दाखेरि ओ तर त्यतिखेर समुद्रको त्यो हावाहरू हुन्डरीहरू आएर त्यतिखेर पत्रुसलाई त्यहाँ लडाएको कुरा हामी पाउँछौँ। तर ऊ हिँडिरहेको थियो नि त। तर यदि उसले स्ट्रेट प्रभुलाई हेरेर गएको थियो भने ऊ पार हुने थियो। आमेन। तर धेरैचोटि उसको वरिपरि समस्याका कुरालाई हेऱ्यो, समस्याका कुरालाई उसले हेऱ्यो, आँधीहरू, हुरीहरू, बतासहरू आएर उसलाई लडाउन खोज्यो। त्यस्तै मण्डली, तपाईँ र म पनि प्रभुलाई हेर्दै गर्दाखेरि थुप्रै हाम्रो जीवनमा समस्याको कुराहरू आउन आउँछ, थुप्रै कुराहरू हाम्रो जीवनमा अवरुद्ध कुराहरू आउँछ। कतिचोटि हामी प्रभुलाई हेर्न बिर्सी पठाउँछौँ, कतिचोटि हामी प्रभुलाई भरोसा गर्न बिर्सी पठाउँछौँ, अनि थुप्रै हामी समस्यालाई हेर्छौँ, हामी कतिचोटि हाम्रो अभावलाई, हामी नजिकको समस्यालाई हामी हेरि पठाउँछौँ। तर त्योभन्दा महान चाहिँ किनभने प्रभु येशू हुनुहुन्छ, जसलाई कि हामी हेर्छौँ नि परमेश्वरले हाम्रो जीवनमा उज्जवलता ल्याउनुहुन्छ, परमेश्वरले हामीलाई विजयलाई ल्याउनुहुन्छ। परमेश्वरले आमेन, परमेश्वरले एउटा सफलतालाई परमेश्वर हाम्रो जीवनमा ल्याउनुहुनेछ, एउटा विजयलाई परमेश्वरले ल्याउनुहुनेछ। राजेश मण्डली, हामी यही निर्णय गर्न आज तपाईँ र उहाँलाई खोजिन, हामी उहाँमाथि एउटा भरोसा गर्ने निर्णय गर्नु तपाईँले। हामी धेरै चाहिँ तपाईँले मेरो भरोसा टुटेको होला, थुप्रै चाहिँ तपाईँले मलाई उहाँलाई हेर्न बिर्सी पठाएको छ होला, तर आज बिहान यही निर्णय गर्नु, प्रभु म तपाईँ हेरिरहन्छु। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर प्रभु, म तपाईँलाई यो बिहान धेरै धन्यवाद भन्छु। आज जुन वचन तपाईँले हाम्रो लागि दिनुभयो पवित्र आत्मा, तपाईँलाई धन्यवाद।